नमस्ते दर्शक महानुभावहरु, आज पनि धेरै सस्तो मूल्यमा रहेका घरको बारेमा सम्पूर्ण जानकारी दिनका लागि म आइरहेको छु। तपाईले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। टेक न्युज एनपिएललाई सम्पूर्ण जानकारीका लागि भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नबिर्सनुहोला। र यस घरका बारेमा सम्पूर्ण जानकारीका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म जाँदैछु, तपाईले देख्न सक्नुहुन्छ यो घर रहेको छ, अगाडिपट्टिको यो घर रहेको छ र अगाडि चाहिँ यसमा निलो प्रकारको चाहिँ गेट राखिएको छ। अब म जाँदैछु त्यो घरमा चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ र बाहिरको दृश्यहरू चाहिँ यस प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। बाहिर चाहिँ यही घर रहेको छ, अत्यन्तै राम्रो, अत्यन्तै सुन्दर रहेको छ। यहाँ चाहिँ धेरै बाक्लो रूपमा चाहिँ बस्ती नभएको र एकदमै यहाँको हावापानी पनि धेरै राम्रो रहेको छ र खानेपानी देखि लिएर सबै सेवा सुविधा भएका र 24 घण्टा पानीको पनि सुविधा भएका यो घरका बारेमा सम्पूर्ण जानकारीको लागि म आएको छु। अब म जाँदैछु तपाईलाई चाहिँ देखाउनको लागि यस घरमा चाहिँ अगाडिपट्टिबाट चाहिँ हेर्दाखेरिको चाहिँ यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुन्छ। यो अगाडिपट्टिको यो चाहिँ जुन रहेको छ तपाईहरुले चाहिँ निलो गेट भएको घर रहेको छ, यो अगाडिपट्टिको घर। अब त्यसपछि म जाँदैछु, अब यो अगाडिपट्टिको यो जुन रहेको छ यस घर रहेको छ। अब यो घर चाहिँ गेट चाहिँ निलो प्रकारको रहेको छ। अब यो गेट खोलेर चाहिँ म बिस्तारै यहाँभित्र जाँदैछु। तपाईले देख्न सक्नुहुन्छ यसमा र गेट खोलिसकेको छ। गेट यस प्रकारको तपाईले देख्न सक्नुहुन्छ। यसमा गेट चाहिँ एकदमै राम्रो रहेको छ, एकदमै आकर्षक रहेको छ यो घर चाहिँ। अब यसमा चाहिँ गाडी राख्ने पार्किङ पनि रहेको छ, तपाईले दर्शक महानुभावहरू तपाईले हेर्न सक्नुहुन्छ। र यतापट्टि पनि चाहिँ स्पेस रहेको छ र गेट यस्तो रहेको छ। म चाहिँ गेटभित्र छिरिसकेको छु, आइसकेको छु। तपाईले हेर्न सक्नुहुन्छ यसमा ग्यारेज रहेको छ, गाडी राख्नका लागि ठाउँ पनि रहेको छ, बाइकहरू राख्ने पनि ठाउँ रहेको छ। र यतापट्टि पनि जुन चाहिँ तपाईको चाहिँ बायाँ साइडमा पनि ठुलो चाहिँ तपाईको चाहिँ स्पेस देख्न सक्नुहुन्छ, यतापट्टि पनि स्पेस रहेको छ। अब त्यसपछि मूल गेट चाहिँ यही रहेको छ। तपाईले घरभित्र पस्ने, बाहिरबाट आउने चाहिँ बाहिरको पनि भयो, तपाईले यहाँ पनि अलिकति देख्न सक्नुहुन्छ र मुनि पनि हेर्न सक्नुहुन्छ। यसमा मार्बल चाहिँ यसरी चाहिँ बिछाएको छ, मुनि चाहिँ मार्बल यसरी चाहिँ बिछाएको छ, तपाईले हेर्न सक्नुहुनेछ। र धेरै ठुलो स्पेस रहेको छ यहाँ पनि। अब म भित्र जान्छु, यहाँ चाहिँ एउटा ठुलो भित्र जाने चाहिँ एउटा स्पेस रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ भित्र जाने। यसमा चाहिँ भित्रको कलर पनि हेर्न सक्नुहुन्छ, यो घरको भित्रपट्टिको कलर पनि यस प्रकारको चाहिँ राखिएको छ। यहाँ चाहिँ विभिन्न प्रकारका चाहिँ कलरहरू हालेको छ, एकदमै महँगो खाले चाहिँ तपाईको बुट्टा सहितका कलरहरू पनि म एकछिनपछि देखाउन गइरहेको छु। अब म त्यहाँ भित्र गइसकेपछि म देखाउँछु, तपाईले हेर्न सक्नुहुन्छ यस प्रकारको। अब म चाहिँ भित्र कोठाभित्र चाहिँ मैले छिरिसकेको छु। कोठाभित्रको चाहिँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ यस प्रकारको चाहिँ यो भित्रपट्टिको कोठा रहेको छ। सबभन्दा मुनिको चाहिँ फ्लोरको रहेको छ, फ्लोरको कोठा पनि यस प्रकारको रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ है। यसमा चाहिँ छुट्टै छुट्टै प्रकारको चाहिँ कलर राखिएको छ, एकदमै आकर्षक मूल्यमा तपाईले पाउन सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। र मुनि चाहिँ यसरी चाहिँ तपाईको चाहिँ मार्बल बिछ्याएको छ, मुनि चाहिँ यसमा चाहिँ तपाईको चाहिँ कार्पेट बिछ्याएको छ, तपाईले हेर्न सक्नुहुन्छ यसमा। र सामानहरू यसरी राखिएको छ। यो घरको चाहिँ कोठा पनि धेरै फराकिलो रहेको छ है, अर्को घरभन्दा पनि धेरै चाहिँ फराकिलो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो घरको चाहिँ यतातिरको चाहिँ जुन चाहिँ तपाईको चाहिँ भित्तामा हेर्न सक्नुहुन्छ, यो चाहिँ यसमा यस प्रकारको वालमा हेर्न सक्नुहुन्छ। वालमा पनि यस प्रकारको चाहिँ छुट्टै छुट्टै प्रकारको चाहिँ कलर राखिएको छ, कलर चाहिँ हालेको छ यसमा छुट्टै छुट्टै प्रकारको, तपाईले हेर्न सक्नुहुन्छ। यसमा जति पनि कोठा रहेको छ, कोठा पनि धेरै राम्रो, धेरै चाहिँ ठुलो रहेको छ। यसमा चाहिँ फराकिलो कोठा पनि र त्यही अनुसारको बनेको छ र एकदमै राम्रो तरिकाले चाहिँ यहाँ चाहिँ मेन्टेन गरेर चाहिँ बनाएको घर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। सामानदेखि लिएर सामान राखेकोदेखि लिएर हरेक प्रकारको चाहिँ यसमा चाहिँ सबै सामानहरू चाहिँ धेरै राम्रो तरिकाले चाहिँ मिलाएर राख्नु भएको छ, तपाईले हेर्न सक्नुहुन्छ है। यो कोठा रहेको छ, यस प्रकारको कोठा रहेको छ, कोठा पनि धेरै फराकिलो रहेको छ। अब म जाँदैछु तपाईलाई चाहिँ यसमा चाहिँ यस प्रकारले चाहिँ कलर हालेको छ, यसमा चाहिँ बुट्टा सहितको एउटा चाहिँ कलर राखेको छ यसमा वालमा। अब मुनि पनि तपाईले हेर्न सक्नुहुन्छ यसरी चाहिँ मार्बल बिछ्याएको छ, मुनि पनि मार्बल बिछ्याएको छ, तपाईले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अगाडिपट्टिको चाहिँ यो चाहिँ बाथरुम भइहाल्यो, यो चाहिँ सबभन्दा मुनिको फ्लोर रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। मुनिको फ्लोरको चाहिँ बाथरुम रहेको छ, यो चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। बाथरुम पनि अब म थोरै देखाउँछु तपाईलाई चाहिँ। अब यस प्रकारको रहेको छ बाथरुम पनि, तपाईले हेर्न सक्नुहुनेछ। र बाथरुम पनि धेरै चाहिँ तपाईको फराकिलो रहेको छ, बाथरुम पनि हेर्न सक्नुहुनेछ यसमा।
र पानीको चाहिँ तपाईँको 24 घन्टा पानीको उपलब्ध छ। यहाँ चाहिँ पानीको धारा त तपाईँको चाहिँ यसमा 4-5 वटा नै जस्तो लाग्छ मलाई चाहिँ, 4-5 वटा नै छ तपाईँको। मुनिदेखि लिएर माथिसम्म पनि तपाईँको चाहिँ बाथरुम पनि छ र त्यही अनुसारको चाहिँ फेरि धारा पनि छुट्टै धारा, बाथरुमको धारा नभइकन छुट्टै प्रकारको चाहिँ धारा राखिएको छ। अब त्यसपछि म अर्को कोठामा जान्छु। अर्को कोठा भन्नाले सबभन्दा मुनिको चाहिँ फ्लोरको चाहिँ किचन कोठामा जान्छु। यसमा चाहिँ किचन कोठा रहेको छ, सबभन्दा मुनिको फ्लोरको किचन कोठा तपाईँले हेर्न सक्नुहुन्छ। यस प्रकारको चाहिँ देख्न सक्नुहुन्छ। मुनि चाहिँ यसरी मार्बल चाहिँ हालेको छ, मार्बल राखिएको छ। किचन कोठामा पनि मुनि चाहिँ मार्बल यसरी राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ किचन कोठा हो। किचन कोठा पनि धेरै फराकिलो रहेकै छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा एकचोटि त तपाईँले चाहिँ भिजिट गर्न पनि सक्नुहुन्छ, यसमा आउन सक्नुहुन्छ र धेरै राम्रो रहेको छ है। तपाईँले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक गर्न पनि नबिर्सनुहोला साथीहरू। अब तपाईँले चाहिँ यसमा चाहिँ कलरहरू पनि राखिएको छ, कलर पनि यसरी चाहिँ पेन्ट गरेको छ र मुनि चाहिँ मार्बल हालेको छ, मार्बल चाहिँ बिछ्याएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र तपाईँले चाहिँ मैले थोरै चाहिँ यसरी चाहिँ यहाँ चाहिँ यसरी चाहिँ सेटअप गरेको छ भन्ने कुरा चाहिँ म देखाउनको लागि मैले देखाएको छु। किनभने सबै चाहिँ विशेष गरिकन मान्छेलाई चाहिँ भनेको बाथरुम चाहिँ राम्रो हुनु पर्यो, त्यसपछि आएर किचन कोठा पनि कस्तो रहेको छ, त्यो कोठाहरू पनि विशेष गरिकन बाहिरपट्टिको भन्दा पनि भित्रपट्टिको चाहिँ के कस्तो रहेको छ, आकर्षक के कस्तो चाहिँ राम्रो रहेको छ भन्ने मानिसहरूले पनि हेर्न चाहन्छन्। त्यसो भएको कारणले गर्दा म त्यो देखाउनको लागि म आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि म अर्को कोठामा पनि जान्छु। अर्को कोठामा जाँदाखेरिको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसमा चाहिँ मुनिका यसमा चाहिँ अर्को कोठा पनि यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ। यसमा चाहिँ विशेष गरिकन बत्ती बालेको छैन, किनभने त्यहाँ पनि देख्न सक्नुहुन्छ यसमा पर्दा रहेको छ। त्यो पर्दा चाहिँ ठुलो तरिकाले चाहिँ यसमा चाहिँ उ गरेको छैन, बाहिरको चाहिँ जुन प्रकाशहरू चाहिँ भित्र आइरहेको छैन। त्यसो भएको कारणले गर्दा अलिकति अँध्यारो देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यसमा यो कोठा पनि धेरै ठुलो नै हो, कोठा पनि धेरै ठुलो रहेको छ। यसमा सामानहरू पनि धेरै राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ म तपाईँले यो कोठाबाट चाहिँ म अर्को कोठामा पनि अब जान लागिरहेछु, तपाईँले हेर्न सक्नुहुन्छ। र माथि पनि कोठा हेर्न सक्नुहुन्छ, जुन भित्ताको वालको चाहिँ यसमा कलरहरू हेर्न सक्नुहुन्छ तपाईँले। कलर पनि छुट्टै छुट्टै प्रकारले चाहिँ छुट्टै कोठामा चाहिँ छुट्टै प्रकारको कलर राखेको छ। त्यो कलर पनि तपाईँको चाहिँ सामान्य किसिमको नभइकन यसमा चाहिँ बुट्टा हालिएको रहेको छ, बुट्टा हालेको चाहिँ ऊ गरेको छ। र बाहिरपट्टिको है यसो चाहिँ यो चाहिँ तपाईँको मुनिको फ्लोरको बाहिरपट्टिको चाहिँ रहेको छ स्पेस रहेको छ, बाहिर पनि यस्तो स्पेस रहेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा दुईवटा गेट रहेको छ, एउटा चाहिँ ठुलो खाले मैले अघि नै देखाएँ तपाईँको गाडी छिराउने एउटा गेट रहेको छ, अर्को चाहिँ अर्को गेट रहेको छ है। दुईवटा गेट पनि रहेको छ यो घरमा, दुईवटा गेट रहेको छ बाहिरबाट। अब म चाहिँ यहाँ माथि चढ्दैछु, फ्लोर माथि चाहिँ एक फ्लोर चाहिँ तल्लो फ्लोरबाट ग्राउन्ड लेभलबाट माथि चाहिँ म माथिल्लो जुन तलामा चाहिँ म जाँदैछु। तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ मार्बल यसरी बिछ्याएको छ र यही अनुसारको तपाईँ पनि कलर हेर्न सक्नुहुन्छ है। मुनिको कलर छुट्टै छ, माथिको एउटा कलर पनि छुट्टै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब म माथिल्लो फ्लोरमा आएको छु, माथिल्लो भन्नाले सबैभन्दा माथिल्लो भने चाहिँ यसमा चाहिँ सेकेन्ड फ्लोरमा म आएको छु। सेकेन्ड फ्लोरको चाहिँ जुन चाहिँ म एउटा कोठामा म पस्न गइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। एउटा कोठामा जाँदाको चाहिँ यसमा छुट्टै प्रकारको कलर हालेको छ, तपाईँले चाहिँ यसमा हेर्न सक्नुहुन्छ। अर्को भित्तामा हेर्नु होला, अर्को भित्तामा छुट्टै प्रकारको कलर आएको छ, मुनिको छुट्टै र अर्को कोठामा चाहिँ छुट्टै कोठामा चाहिँ छुट्टै प्रकारको छुट्टै प्रकारको चाहिँ कलर राखेको छ। त्यो कलर पनि तपाईँको चाहिँ धेरै राम्रो खाले है, धेरै आकर्षक चाहिँ कलर, आकर्षक कलर चाहिँ राखिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा धेरै राम्रो चाहिँ कलर राखिएको छ, तपाईँले चाहिँ यस घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँलाई है। यस प्रकारको चाहिँ कलर राखिएको छ यसमा, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। धेरै राम्रो रहेको छ यो कलरहरू रहेको छ यो कलर। र यसमा चाहिँ अब सेकेन्ड फ्लोरको चाहिँ तल्लो ग्राउन्ड लेभलबाट माथिल्लो जुन चाहिँ म माथि आउँदाखेरि एउटा सेकेन्ड लेभलको जुन सेकेन्ड फ्लोरमा आइसकेपछि सेकेन्ड फ्लोरको चाहिँ एउटा बाथरुम यस प्रकारको रहेको छ। मुनिको बाथरुमको अलग्गै किसिमको चाहिँ यसमा चाहिँ तपाईँको ऊ हालेको थियो, टाइलहरू हालेको थियो र मार्बलहरू पनि बिछाएको थियो। यसमा चाहिँ छुट्टै प्रकारको टाइल हालेर तयार पारेको यसमा हेर्न सक्नुहुन्छ। यो छुट्टै प्रकारको, यो पनि अझ तल्लोभन्दा पनि माथिल्लो चाहिँ अलिक ठुलै जस्तो फराकिलो जस्तो देखिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा बाथरुम पनि त्यस रहेको छ। अब अर्को कोठामा पनि म जान्छु। अर्को कोठामा जाँदाको पनि तपाईँले चाहिँ यो घर यस्तो प्रकारको चाहिँ तपाईँले चाहिँ दृश्य पाउन सक्नुहुनेछ। धेरै ठुलो रहेको छ यो कोठा पनि धेरै ठुलो रहेको छ। यसमा छुट्टो छुट्टो प्रकारको चाहिँ यसमा कलर हालिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
कलरदेखि लिएर अब यतापट्टिको भित्तामा म जान्छु। भित्तामा जाँदाखेरि यस प्रकारको कलर राखेको छ, एकदमै राम्रो कलर राखेको छ। यो पनि धेरै तपाईँको चाहिँ महँगो खाले चाहिँ कलर हालेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ यस प्रकारको कलर राखिएको छ, धेरै आकर्षक रहेको छ यो घरमा। यो घरको चाहिँ भित्ताहरूदेखि लिएर छुट्टै प्रकारको छुट्टै छुट्टै कोठामा छुट्टै प्रकारको चाहिँ कलर राखिएको छ, धेरै आकर्षक लाग्छ मलाई पनि। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ मुनिदेखि लिएर माथिसम्म चाहिँ छुट्टै प्रकारको टक्क लाएर एकदमै सेटअप तरिकाले चाहिँ राखेको छ। यसमा सामानहरू जति पनि सामान रहेको छ त्यो सामानलाई पनि एकदमै सेटल गरेर सेटअप गरेर चाहिँ राखिएको छ। तपाईँले यस घरका लागि पनि तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि चाहिँ अब भिडियोले अन्तिमसम्म हेर्नु होला। भिडियोले अन्तिमसम्म हेरिसकेपछि मात्र चाहिँ तपाईँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँले चाहिँ फेरि अर्को म कोठामा जान्छु। अर्को कोठामा जाँदाखेरि पनि यस प्रकारको कलर राखेको छ। यसमा छुट्टै प्रकारको छुट्टै कलर, छुट्टै चाहिँ कोठामा छुट्टै प्रकारको कलर राखेको छ। कोठा पनि त्यही अनुसारको फरक फरक रहेको छ, धेरै फराकिलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा बाथरुम पनि त्यही अनुसारको चाहिँ कलरदेखि लिएर यसमा टाइलहरू प्रयोग गरेको पनि बाथरुम पनि छुट्टै छुट्टै प्रकारको रहेको छ। धारा त तपाईँको चाहिँ कुरै नगरौँ, धारा माथिदेखि मुनिसम्म पनि ग्राउन्ड लेभलसम्म पनि रहेको छ। 5-6 वटा नै धारा भएको जस्तो मलाई अनुभव लाग्यो, तपाईँले हेर्न सक्नुहुन्छ। र धेरै राम्रो चाहिँ आकर्षक मूल्यमा तपाईँले यो घर पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यस प्रकारको चाहिँ तपाईँले चाहिँ सेटअप गरिएको छ यसमा। र कोठा पनि धेरै ठुल्ठुलो कोठा रहेको छ यसमा, तपाईँले हेर्न सक्नुहुन्छ यो घर। र यो घरका लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो घरका बारेमा जानकारी मैले दिइसकेको छु। अब त्यसपछि यसको सम्पर्क गर्नका लागि मैले स्क्रिनमा पनि नम्बर राखेको छु। त्यो स्क्रिनमा नम्बरमा चाहिँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। यानि कि सबै बुझेर मात्रै चाहिँ कन्ट्याक्ट गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु तपाईँले। अब त्यसपछि यो म बाहिरपट्टिको चाहिँ आएको छु, बाहिरतिर आएको छु। बाहिर भन्नाले जुन चाहिँ सेकेन्ड फ्लोरबाट चाहिँ तपाईँको चाहिँ सेकेन्ड ग्राउन्ड लेभलबाट माथिल्लो चाहिँ एउटा सेकेन्ड फ्लोरमा आएर चाहिँ मैले चाहिँ थोरै तपाईँले चाहिँ यसमा देखाइरहेको छु। तपाईँले चाहिँ यहाँ एउटा चाहिँ स्पेस रहेको छ, बाहिर पनि स्पेस रहेको छ। त्यो स्पेसबाट चाहिँ वरिपरिको दृश्य पनि म तपाईँलाई देखाउनको लागि म आइरहेको छु। अब त्यसपछि म अर्को कोठामा चाहिँ बाहिरपट्टिको जुन चाहिँ तपाईँको चाहिँ अर्को फ्लोरमा म जाँदैछु, माथिल्लो फ्लोरमा म जाँदैछु। माथिल्लो फ्लोरमा जाँदाको चाहिँ यसमा चाहिँ छुट्टै प्रकारको यसमा कलर राखेको छ। यसमा चाहिँ अब यसमा हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा चाहिँ जुन चाहिँ यसमा मार्बलहरू बिछ्याएको छ। र सबभन्दा चाहिँ म चाहिँ यसमा माथिल्लो कोठामा आएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ यस प्रकारको रहेको छ। सबभन्दा माथिल्लो कोठामा चाहिँ यसमा चाहिँ पूजा गर्ने एउटा चाहिँ ऊ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा पूजा गर्ने चाहिँ एउटा पूजा गर्ने मन्दिर जस्तो भनौँ न होइन, पूजा गर्ने ठाउँ रहेको छ यो चाहिँ। तपाईँले यसमा हेर्न सक्नुहुन्छ, यसमा छुट्टै प्रकारको कलर राखेको छ र यसमा मुनिदेखि माथिसम्म पनि मार्बल बिछ्याएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यतापट्टिको साइडमा पनि हेर्न सक्नुहुन्छ, छुट्टै प्रकारको कलर राखिएको छ तपाईँले। अब त्यसपछि यसमा जति पनि चाहिँ मेटेरियलहरू प्रयोग गरेको छ, धेरै महँगो महँगो खाले चाहिँ ओरिजिनल खाले चाहिँ मेटेरियलहरू प्रयोग गरेको छ। अब त्यसपछि म माथिल्लो चाहिँ कोठामा म आएको छु। माथिल्लो कोठामा आउँदाखेरि पनि तपाईँले यस प्रकारको चाहिँ दृश्य देख्न सक्नुहुनेछ। आकर्षक मूल्यमा चाहिँ तपाईँले पाउन सक्नुहुन्छ यो घर। अब तपाईँले हेर्न सक्नुहुन्छ यस घरमा रहेको छ। र अब त्यसपछि यस घरका चाहिँ यतापट्टिको भित्तामा पनि साइडमा हेर्न सक्नुहुन्छ छुट्टै प्रकारको कलर राखिएको छ। र यो कोठा पनि धेरै ठुलो नै कोठा रहेको छ, यसमा हेर्न सक्नुहुन्छ तपाईँले। एकदमै आकर्षक मूल्यमा चाहिँ पाउन सक्नुहुनेछ तपाईँले चाहिँ यो घर, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि यसमा चाहिँ तपाईँले चाहिँ यो घरका चाहिँ कोठामा चाहिँ म पसिसकेको छु। अब त्यसपछि यो कोठाबाट चाहिँ म अर्को कोठामा पनि म जान्छु, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यतापट्टिको चाहिँ सिनहरू पनि हेर्न सक्नुहुन्छ। धेरै यो कोठा पनि धेरै फराकिलो नै रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस प्रकारको सिन रहेको छ तपाईँले। अब यो चाहिँ यतापट्टिबाट चाहिँ म यतातिरको साइडको चाहिँ भ्यू पनि म खिच्न गइरहेको छु, तपाईँले देख्न सक्नुहुनेछ। र भित्ता हेर्न सक्नुहुन्छ, भित्ता पनि यस प्रकारको रहेको छ। यसमा भित्तामा चाहिँ छुट्टै प्रकारको कलर राखिएको छ यसमा।
र धेरै शान्त धेरै सुन्दर ठाउँ रहेको छ। एउटा धेरै शान्त धेरै सुन्दर ठाउँ पनि रहेको छ र त्यही अनुसारको चाहिँ तपाईँले चाहिँ यो घर पनि त्यही अनुसारले बनेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। म फेरि पुनः भन्न गइरहेको छु, तपाईँले चाहिँ यसमा छुट्टै प्रकारको कलर राखेको धेरै राम्रो आकर्षक घर रहेको छ। यो घर रहेको छ। यो घरको चाहिँ तपाईँको चाहिँ मैले फेरि पनि भन्न चाहन्छु, इमाडोल महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ललितपुरमा पर्छ र घरकोबाट चाहिँ 1.5 किलोमिटर मात्र पर रहेको छ घरको चोकबाट चाहिँ। त्यसपछि यसमा चाहिँ घरको क्षेत्रफल भन्नाले चाहिँ घर चाहिँ 3 आनामा बनेको घर रहेको छ। यो चाहिँ घर चाहिँ 3 आनामा बनेको घर हो र बाटो चाहिँ 3 फिट बाटोले 13 फिट बाटोले चाहिँ छोएको छ। 13 फिट बाटोले छोएको एकदमै आकर्षक घर रहेको छ। यसमा सुविधाहरू ढल, पानी, बिका, खानेपानी सुविधा सबै सुविधा सम्पन्न भएका ठाउँ रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा कोठाहरू चाहिँ 8वटा कोठाहरू रहेको छ र मोडा चाहिँ यसमा पश्चिमतिर फर्किएको छ र गाडी पार्किङ भएको र यसको रहेको छ। र अनुमानित मूल्य चाहिँ तपाईँहरूले चाहिँ एकछिनपछि म बताउन गइरहेको छु यसको अनुमानित मूल्य। अब त्यसपछि म माथि जुन चाहिँ सेकेन्ड फ्लोर भन्नाले थर्ड फ्लोरमा म आएको छु र अब त्यसपछि यसमा म आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यसो चाहिँ बाहिरकोपट्टि चाहिँ यस प्रकारको चाहिँ तपाईँले चाहिँ स्पेस देख्न सक्नुहुन्छ बाहिरपट्टि। र माथिल्लो जुन कोठामा आइसकेपछि यो माथिल्लो कोठाको जुन अर्को कौसीमा है, तल्लो कौसीमा म जाँदाखेरि चाहिँ कौसीमा पनि यसरी चाहिँ तपाईँको मार्बल बिछाएको छ, यसमा चाहिँ टाइल बिछाएको छ, यसरी हेर्न सक्नुहुन्छ है। यसमा पनि धारा रहेको छ, मुनि पनि धारा रहेको छ र प्रत्येक ठाउँमा चाहिँ धारै धारा भएको ठाउँ रहेको छ। तपाईँको चाहिँ मुनिदेखि माथिसम्म धारा रहेको छ। सडकनिर एउटा धारा र मुनि धारा करिब करिब चाहिँ 4-5वटा धारा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ यसमा। र म सबभन्दा चाहिँ जुन चाहिँ सबभन्दा माथिल्लो जुन फ्लोरमा आएको छु, माथिल्लो तलामा आएको छु। माथिल्लो तलामा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा हेर्न सक्नुहुन्छ अगाडिपट्टिको यसमा बाथरुम रहेको छ र त्यसपछि यसमा चाहिँ भित्र हेर्न सक्नुहुन्छ तपाईँले। भित्र हेर्दाखेरि चाहिँ भित्र पनि चाहिँ ठुलो खाले चाहिँ एउटा ऊ रहेको छ, तपाईँको चाहिँ कोठा रहेको छ, हेर्न सक्नुहुन्छ। सबभन्दा माथिल्लो कोठामा माथिल्लो चाहिँ फ्लोरमा रहेका यो चाहिँ बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ यसमा बाथरुम रहेको छ। बाथरुम पनि धेरै आकर्षक रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, धेरै ठुलो रहेको छ। र मुनिको बाथरुममा मुनिहरूको जति पनि बाथरुम रहेको छ त्यो बाथरुममा प्रयोग गरेको टाइलहरू छुट्टै रहेको छ र छुट्टै प्रकारको चाहिँ यसमा चाहिँ त्यो रङहरू पनि राखेको छ। र माथिल्लो सबभन्दा माथिल्लो बाथरुम पनि छुट्टै प्रकारको रङहरू राखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ किचन कोठा रहेको छ है। सबभन्दा माथिल्लो जुन कोठामा चाहिँ माथिल्लो चाहिँ जुन फ्लोरमा चाहिँ किचन कोठा रहेको छ। किचन कोठा यस प्रकारको रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, धेरै राम्रो आकर्षक रहेको छ। यो किचन कोठा सबैभन्दा ठुलो कोठा नै मलाई जस्तो लाग्छ। किचन कोठा पनि तपाईँले हेर्न सक्नुहुन्छ। मुनि पनि यसरी चाहिँ मार्बल बिछ्याएको छ, मुनि मार्बल बिछ्याएको छ। छुट्टै छुट्टै किसिमको चाहिँ यसमा मुनि चाहिँ तपाईँको मार्बल हालिएको र त्यसपछि टाइल पनि छुट्टै किसिमको टाइल हालेको छ। यसमा चाहिँ कौसीमा पनि टाइल हालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा कलरदेखि लिएर एकदमै आकर्षक तरिकाले चाहिँ बनाएको घर रहेको छ। तपाईँले एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ। साथीहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ है, आदरणीय दर्शक महानुभावहरू, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, यो घरका लागि तुरुन्तै तपाईँले कल गर्न सक्नुहुन्छ। धेरै सस्तो मूल्यमा तपाईँले यो घर पाउन सक्नुहुन्छ। र यसमा चाहिँ जति पनि प्रयोग गरेको मेटेरियलहरू रहेको छ, यसमा चाहिँ कलर मेटेरियलहरू धेरै महँगो परेका मेटेरियलहरू प्रयोग गरेको छ। बुट्टादेखि लिएर सबै प्रकारको चाहिँ यसमा चाहिँ मेन्टेन गराएर बनाएको रहेको छ। यसमा ढल, खानेपानी सबै सेवा सुविधा प्रबन्ध भएको ठाउँ छ। दुईवटा धारा रहेको छ यसमा तपाईँको चाहिँ, एउटा चाहिँ रेगुलर रूपमा आउने पानी चाहिँ एउटा पाइप बिछाएर आउने पानी र अर्को चाहिँ तपाईँको चाहिँ यस इनारबाट पनि पानी तान्न सक्ने त्यस्तो खाले चाहिँ सिस्टम पनि रहेको छ। धेरै राम्रो रहेको छ। अब त्यसपछि चाहिँ म तपाईँलाई देखाउनको गइरहेको छु मुनिदेखि माथिसम्म जब कौसीमा पुग्दाखेरि पनि कौसीसम्म पनि तपाईँको चाहिँ मार्बल बिछ्याएको छ। मार्बल चाहिँ यसरी चाहिँ बिछ्याएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मार्बल पनि धेरै राम्रो र आकर्षक चाहिँ मार्बल चाहिँ यसमा बिछ्याएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि म चाहिँ तपाईँले हेर्न जानकारी दिनका लागि म चाहिँ यसमा मुनिको चाहिँ मुनि पनि तपाईँको देखाउन मैले चाहेँ। र त्यसपछि म थोरै म चाहिँ माथि नै जुन चाहिँ तपाईँको चाहिँ यसमा कौसीमा आइसकेको छु। कौसी पनि धेरै फराकिलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसमा धेरै सुविधा नै सुविधा भएको मुनिदेखि माथिसम्म जब कौसीसम्म पनि मार्बल बिछ्याएर तयार पारेको यो घर रहेको छ। र यसमा चाहिँ भर्याङहरू नभइकन यसमा चाहिँ छुट्टै प्रकारको यसमा चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ धेरै राम्रो र आकर्षक तरिकाले बनाएको छ। यसमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भर्याङ नभइकन यसमा चाहिँ कौसीमा जानको लागि खुड्किलो नै खुड्किलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। खुड्किलोमा चाहिँ त्यसै अनुसारको चाहिँ तपाईँको चाहिँ मार्बल बिछ्याएको छ। मार्बलले तपाईँको चाहिँ यसमा चाहिँ तपाईँले साबुन लगाएर अथवा धुन मिल्ने खाले चाहिँ मार्बल बिछाएको छ। र मुनि माथिल्लो कौसीमा आउँदाखेरि सबभन्दा माथिल्लो कौसीमा चाहिँ यसमा यस प्रकारको मार्बल बिछाएको छ। यो मार्बल धेरै प्रकारको महँगो रहेको छ होइन। यो टाइल चाहिँ धेरै प्रकारको धेरै राम्रो प्रकारको चाहिँ यसमा टाइल हालेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा टाइल पनि धेरै चाहिँ राम्रो तरिकाले चाहिँ राखेको छ। यसमा पानी जम्ने किसिमको कुनै पनि छैन, पानी जम्ने किसिमको होइन यो। र धेरै फराकिलो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र यस घरको माथिल्लो जुन चाहिँ कौसीबाट चाहिँ यस प्रकारको दृश्य देख्न सक्नुहुन्छ र एकदमै राम्रो रहेको छ। अब यो घर चाहिँ फेरि पनि भन्न चाहन्छु, यो घर रहेको छ, यो चाहिँ इमाडोल महालक्ष्मी नगरपालिका 4 ललितपुरमा पर्छ। गोर्खोबाट चाहिँ 1.5 किलोमिटर पर रहेको छ। यो घर चाहिँ 3 आनामा बनेको छ, 13 फिट बाटोले छोएको, ढल पानी विकास, खानेपानीको सबै सुविधा प्रबन्ध भएको र पश्चिम मोडतिर फर्किएको र अनुमानित मूल्य चाहिँ एक एक र धेरै आकर्षक तरिकाले यो बनेको घर रहेको छ। यो चाहिँ ललितपुर इमाडोल भन्ने ठाउँमा र महालक्ष्मी नगरपालिका चाहिँ वडा नम्बर 4 मा ललितपुरमा पर्छ। यो घरको मूल्य रहेको छ 1 करोड 65 लाख रहेको छ। यसमा नेगोसिएबल पनि रहेको छ।